नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी टाउको दुखाइ सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। टाउको दुख्ने समस्या आजकल धेरै मान्छेमा देखिन थालेको छ। यो विभिन्न कारणले दुख्ने गर्छ। टाउको दुख्नुको कारणहरू थुप्रै हुन्छन्। यहाँनिर हामी केही सामान्य कारणहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। एउटा तनावको कारणले हामी धेरै सोच्दा, चिन्ता लिँदा या मानसिक थकाइ हुँदा पनि टाउको दुख्ने गर्छ। त्यसैगरी निन्द नपुग्नु, पर्याप्त निन्द्रा नपुग्नु, पर्याप्त आराम गर्न नगर्दा पनि टाउको दुख्ने गर्छ। त्यसैगरी भोक लाग्नु वा समयमै खाना नखानु, लामो समय भोकै बस्दा ग्लुकोजको कमी हुन्छ र टाउको दुख्न सक्छ। त्यसैगरी पानी कम पिउनु, शरीरमा पानीको मात्राको कमी हुँदा पनि टाउको दुख्न सक्छ। आँखा थाक्नु अर्थात् धेरै समयसम्म मोबाइल, कम्प्युटर, टेलिभिजनहरू हेर्दा पनि टाउको दुख्न सक्छ। अर्थात् विभिन्न खालका रोगहरूले गर्दा जस्तो ज्वरो, फ्लू, साइनस, माइग्रेन वा टाइफाइड आदि विभिन्न रोगहरूले गर्दा पनि हाम्रो टाउको दुख्न सक्छ। अर्को मदिरा पिउनु, अल्कोहलको असरले गर्दा पनि टाउको दुख्न सक्छ। त्यसैगरी रक्तचापको समस्याले, ब्लड प्रेसर हाई अथवा लो, त्यो कारणले पनि टाउको दुख्न गरेको पाइन्छ। अब उसो भए टाउको दुखेमा के गर्ने त, कसरी कम गर्न सकिन्छ भन्ने विषयमा त्यसका केही उपायहरू यस प्रकार रहेका छन्। हामीले आफै घरमै गर्न सकिने केही सजिला उपायहरू: शान्त ठाउँमा आराम गर्ने हुन सक्छ। अर्को, उज्यालो कम गर्ने, आवाज कम गर्ने, पानी पर्याप्त मात्रामा पिउने, शरीरमा पानीको मात्रा पुरा गर्ने, सामान्य खाना खाने, लामो समयदेखि नखाएको भए हल्का भोजन लिने, तेलले टाउको मालिस गर्ने, विशेष गरी कपालको जरामा, त्यसले पनि टाउको दुख्न कम हुन सक्छ। चिया वा अदुवा तुलसीको काढा पिउने, आँखालाई विश्राम दिने, हल्का व्यायाम गर्ने, ध्यान प्राणायाम गर्ने, डाक्टरको सल्लाह अनुसार पेन किलरको प्रयोग गर्ने पनि गर्न सकिन्छ। यदि टाउको दुखाइ धेरै समयसम्म रोकिएन भने, 3 दिनभन्दा बढी भइसक्यो तर पनि रोकिँदैन, धेरै जोरको दुखाइ छ भने, आँखा धमिलोपना हुन थाल्यो भने, बान्ता आउने हुन थाल्यो अथवा बिउजिन गाह्रो हुने, निन्द्रा धेरै लागिराख्ने, ज्वरो वा शरीर दुख्ने पनि भयो भने तुरुन्त डाक्टरको सल्लाह लिइहाल्नुपर्छ र स्वास्थ्य संस्थामा जचाइहाल्नुपर्छ। सामान्य टाउको दुखाइ प्राय तनाव, थकान, पानीको कमी वा निद नपुग्नुले हुन्छ। तर दुखाइ निरन्तर र असह्य भएमा चिकित्सकको सल्लाह लिनु अत्यावश्यक हुन्छ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।